Oh my god Karan sir, ल यार लास्टै दुःख लाग्यो यार।
Hello sir, नमस्ते।
आमामामा, करणजी चाहिँ एक्सिडेन्टले गर्दाखेरि है कति दिन पो भयो हाम्रो, 2 दिन होइन, 2 दिन प्लास्टर भइरहेछ एकदम।
प्लस्टर भइरहेछ, 2-3 दिन भयो होला आएछ।
ल गेट वेल सुन, यसो हक त हान्नु पऱ्यो नि यो यार।
ओहो, के लिएर आउनुभयो यार फेरि यस्तो
यो चाहिँ अरू केही होइन, यसो यो स्याउ करणजीको चाहिँ सबभन्दा फेभरेट पोलेको मकै।
फ्रुट्सहरू? पोलेको मकै, दामी दामी।
ल सर,
ल thank you so much sir.
यो चाहिँ चट्टसँगले यसो एक बाइट हानौँ न त, कस्तो देखिन्छ।
वा ल
हल्का तताउनु पर्ने बेला भयो क्या हो।
यो यहाँ चाहिँ यहाँको क्या राइटको यस्तो यस्तो चाहिँ त्यहाँको चाहिँ हड्डी फुटेछ थोरै, अनि त्यो एक्सरे गर्दा देखेको, अनि स्ट्राइपहरू लिएर जस।
ए अँ अँ मैले अघि त्यो आउँदाखेरि देखेँ क्या होइन, पुरा नि खाल्टो रहेछ नि त त्यो
ए उहाँ हो, त्यो लाएको थिएन नि त।
त्यहाँनिर त्यो लगाइदिइसकेपछि देखिने रहेछ त होइन, नलगाउँदाखेरि त रोडै जस्तो देखिँदो रहेछ।
हो त्यो चाहिँ
म हेरेँ नि त।
हो, त्यो चाहिँ थिएन लाएको होइन। अनि म जब लडेँ, अनि लडेपछि उठाएको हो क्या त्यो।
बाइकबाट एक्सिडेन्ट हो होइन, के भएको थियो अलिकति त्यो दिनको घटना चाहिँ भनिदिनु त।
खासै चाहिँ तपाईँको म ठुलो कुरा हुनबाट बच्यो सर होइन।
ठुलो बचियो हो नि, हो नि।
अब जिन्दगीमा अझै केही गर्न लेखेको रहेछ होइन, अझै
धेरै अझै होइन, धेरै कुरा गर्नु लेखिया छ होइन।
किन के हो?
यस्तो अरे हौ।
होइन, तेरी झलक हिँड्नु न हिँड्नु, म गीत गाउँछु के झुकेका नै करण भनेर भनिदिनु न।
योभन्दा दामी त अर्को भनिदिन्छु नि म, तर कहाँ म क्यामेरामा भन्छु।
ओके प्लिज. What's up guys, so मेरो भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। 2 दिनदेखि एकदमै वर्षा भइरहेको छ। त्यही पहिलो दिनको वर्षाको कारणले गर्दाखेरि एकदमै दुःखद खबर भन्नुपर्छ होइन, किनभनेदेखि तर अहिले चाहिँ उहाँ आउट अफ डेन्जर हुनुहुन्छ, एकदमै ठिक छ उहाँको हेल्थ अवस्थाहरू। करणजीको नजिकको साथीहरूले त अभियसली पनि अब थाहा पाइसक्नु भएको छ। उहाँलाई नि अहिले म चाहिँ अब भेट्न जाँदैछु। अझ डिटेलले चाहिँ म उता गइसकेपछि तपाईँहरूलाई डिटेल म के भएको म तपाईँहरूलाई भन्नेछु। उहाँको चाहिँ एक्सिडेन्ट परेको थियो खासमा चाहिँ। सो गाइज, अब चाहिँ म यहाँदेखि निस्किन लागिरहेको छु। अनि बल्ल अलिकति 2 दिनपछि चाहिँ पानी अलिकति कम भएको छ। ओके गाइज, अब चाहिँ म यहाँनिर आइसकेको छु। हाम्रो करणजी, हेलो हेलो, आराम हुन्छ? ल, ओ my god Karan sir, ल यार लास्टै दुःख लाग्यो यार।
Hello sir, नमस्ते।
सोल्टी साहब के छ?
ठिकै छ।
ठिक छ है? ल आमामामा, करणजी चाहिँ एक्सिडेन्टले गर्दाखेरि है कति दिन पो भयो हाम्रो, 2 दिन होइन, 2 दिन प्लास्टर भइरहेछ एकदम।
प्लस्टर भइरहेछ, 2-3 दिन भयो होला आएछ।
ल गेट वेल सुन, यसो हक त हान्नु पऱ्यो नि यो यार।
ओहो, के लिएर आउनुभयो यार फेरि यस्तो
यो चाहिँ अरू केही होइन, यसो यो स्याउहरू खानु।
फ्रुट्सहरू?
अनि यो ऊ छ ल, यो तपाईँको यो करणजीको चाहिँ सबभन्दा फेभरेट पोलेको मकै।
आम्मामा, thank you so much यार, फ्रुट्सहरू पनि ल्याइदिनु भएछ होइन। पोलेको मकै, दामी दामी।
ल सर,
ल thank you so much sir.
यो चाहिँ चट्टसँगले यसो एक बाइट हानौँ न त, कस्तो देखिन्छ।
वा ल
हल्का तताउनु पर्ने बेला भयो क्या हो। जाडो काठमाडौँमा, किनभनेदेखि पानीले यस्तो धेरै भइरहेछ।
अलिक चिसो
करण सरको चाहिँ अब पानीले गर्दाखेरि पनि होइन,
चिप्लेर हो क्या मेनली चाहिँ।
यो अलिकति त्यही त तपाईँको आफन्तहरू जति पनि फ्यानहरू हुनुहुन्छ तपाईँको त्यो रिल्स होइन, अनि त्यसपछि अनि त्यो स्टोरीहरू देख्दाखेरि के भयो करण राईलाई भन्ने टाइपको भइरहेको थियो। ल अब गेट वेल सुन। अब त अहिले त जे होस् ठिक छ नि त होइन सबै।
यो कस्तो भयो भने त्यही हो मेनली भनेको। अब यसको प्लस्टर भइसकेपछि यो कङ्क्रिट जस्तै भयो। नर्मली अब तपाईँले हल्का यहाँ बाहिरबाट यसो गर्नुभयो भने नि दुख्दैन मलाई, किनभने चाम्रो छ नि त।
सिम हो नि, हो नि, त्यो त प्लास्टर भइसक्यो नि त।
ए दुख्दैन, ठिक छ। अब यो तपाईँको अलिक टाइम चाहिँ लाग्छ रेस्ट गर्नु, मेन चाहिँ रेस्ट गर्नु भन्नुभएको छ डक्टर साहबले।
रेस्ट गर्नु।
अनि यहाँ फेरि मेरो यो कुमको पनि तपाईँको
खै कुमको ए यो आमामामा यतापट्टि चाहिँ हो?
होइन, यो स्ट्राइप चाहिँ मैले
होइन होइन, यतापट्टि चाहिँ हो यो चाहिँ भएको।
यो यहाँ चाहिँ यहाँको क्या राइटको यस्तो यस्तो चाहिँ त्यहाँको चाहिँ हड्डी फुटेछ थोरै, अनि त्यो एक्सरे गर्दा देखेको, अनि स्ट्राइपहरू लिएर जस
ए अँ अँ अँ। यो चाहिँ किनभनेदेखि 2 दिनदेखि अविरल वर्षाको कारणले गर्दाखेरि म पनि घरबाट कतै निस्किन पाइरहेको थिइनँ।
एकदमै मेरो त्यही त
तपाईँ त्यही बेलामा निस्किसकेपछि होइन, हामी त्यहीँदेखि त छुट्या हो नि होइन।
मेरो सबैलाई त्यही हो सजेसन चाहिँ, अब यस्तो अविरल वर्षा छ होइन, जोगिएर हिँड्नु होला काठमाडौँमा, अब जहाँ कहीँ यो हाम्रो नेपालैभरि पनि, किनभने सुरक्षित छैन यो सिटीमै सुरक्षित छैन।
अनि हो एकदमै के हो, काठमाडौँमै त सुरक्षित छैन। मैले अघि त्यो आउँदाखेरि देखेँ क्या होइन, पुरा नि खाल्डो रहेछ नि त त्यो
ए उहाँ हो त्यो लाएको थिएन नि त, हो त्यो चाहिँ
त्यहाँनिर त्यो लगाइदिइसकेपछि देखिने रहेछ त होइन, नलगाउँदाखेरि त रोडै जस्तो देखिँदो रहेछ। म हेरेँ नि त।
हो त्यो चाहिँ थिएन लाएको होइन। अनि म जब लडेँ अनि लडेपछि उठाएको हो क्या त्यो, त्यो अगाडि थिएछ होइन,
ए अन्त तपाईँ देखेको भएदेखि त थाहा हुन्थ्यो नि त।
त्यो बोर्डै थिएन के। अनि म जब म लडेँ अनि लडेपछि उठाउनु भयो क्या उहाँहरूले, तर त्योभन्दा अगाडि चाहिँ तपाईँको थिएछ होइन।
गाह्रो।
अनि त्यहाँको दोकानेहरूले चाहिँ त्यो फेरि लडाएको रहेछ कि दोकान छेडियो भनेर, या अन्य के कारणले लडाउनु भयो उहाँहरूले।
अनि हेर त। अब के भन्छ अलिकति घटना चाहिँ के भएको होइन, बाइकबाट एक्सिडेन्ट हो होइन, के भएको थियो अलिकति त्यो दिनको घटना चाहिँ भनिदिनु त।
खासै चाहिँ तपाईँको म घरबाट मम्मी चाहिँ पूर्व जाँदै हुनुहुन्थ्यो होइन, यहाँ मम्मी, अनि मम्मीसँग चाहिँ मम्मीले पनि भेट्ने भन्दै हुनुहुन्थ्यो अस्तिदेखि नै। अनि म पनि अब कामको व्यस्तताले गर्दाखेरि तपाईँको भेटै हुन सकेको थिएन। अनि मम्मी पनि अब भोलि गइहाल्ने भन्नुभएपछि ठिक छ म भनेर चाहिँ अनि मेरो सबै सम्पूर्ण काम सकेर आउँदै गर्दा चाहिँ तपाईँको त्यहाँनिर त्यस्तो भएको क्या घटना। बेलुका बेलुका थियो, बेलुका बेलुका यस्तै समय थियो, यस्तै समय थियो तपाईँको।
कति बजी? बेलुका बेलुका होइन, 7-8 बजेतिरको टाइम होला होइन।
अनि पानी त अब देखि नै हाल्नु भएको छ होइन कस्तो छ, अनि पानीले पनि अनि त्यो अघि तपाईँ आउँदा देख्नुभयो होला नि, हो त्यहीँनिर उति ब्याङ्क अगाडि हो क्या।
अँ देखिसकेँ मैले, कहाँनिर चाहिँ रहेछ भनेको त्यो रोड जस्तै देखिँदो रहेछ नि त होइन, त्यो राखेपछि चाहिँ अनि त्यहाँ केही बन्दैछ भन्ने थाहा हुँदो रहेछ,
अनि त्यस्तो भयो, त्यही हो अब गाह्रो भयो।
त्यो कारणले पनि गाह्रो भयो क्या।
यसरी लडेर गएको होइन, यसरी च्रम्मै गएको, खुट्टा यो चेप्ट्यो क्या माथिबाट बाइकले थिच्यो।
है।
अनि यो तपाईँको कुम चाहिँ यसरी यसरी धस्रेर गयो। त्यो भए चाहिँ यहाँको हड्डी चाहिँ यहाँको यो भनौँ न, यहाँको यो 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 यसमा चाहिँ चिरिएको छ क्या थोरै।
यस्तोको हड्डी है। आमामामा, अहिले दुखाइ चाहिँ कस्तो के हुँदैछ अलिक?
अब नर्मली यसरी हात राखिराख्दा दुख्दैन होइन, तपाईँको यो इभन यो फुकाल्दा पनि दुख्दैन होइन, तर कस्तो भने यो चलाउँदा चाहिँ मेनली लुगाहरू फेर्दा होइन चाहिँ अनि यहाँ एकदमै यहाँ एक्सट्रिम पेन हुन्छ क्या यहाँ चाहिँ।
अँ अँ ए अँ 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 ए यहाँ चाहिँ ओके।
तपाईँको यो अब यो फुकालेर मैले यसरी राख्दा पनि त्यस्तो पेन हुँदैन होइन, तर मुभमेन्ट जब मुभमेन्ट हुन्छ नि त्यतिखेर चाहिँ एकदमै ज्यादा दुख्छ क्या।
अहिले यस्तो यस्तो यो हिँड्नु ओर्नु सबै ठिक छ नि होइन? एकचोटि हिँड्नु त, हिँडिराख्नुपर्छ नि तर एकदमै।
छ, तर हिँड्छु, हिँड्नु त नर्मली नै, हिँड्नु त समस्या छैन है होइन। त्यो अब यसको फेरि यस्तो छ, यो म बाहिर हिँड्दा चाहिँ यो छ क्या फेरि,
एक्सर्साइजहरू। ए अँ दामी रहेछ नि त।
यो जुत्ता दुइटामा आएको होइन, नजिक दिनु भएन क्या उहाँहरूले।
ए अँ ए हो र,
अब यो एउटा लाएर के गर्नु ल हेर्नु,
ए दामी छ त नि।
ठिक छ होइन त, यो एउटा लाएर के गर्ने अब,
अब एउटा डान्स गरिदिनु नि त पुष्पा टाइपको, तेरी टाइप्स बज्छ त तपाईँको। सरी है।
त्यहीँ चाहिँ ढ्याप गर्नु होला नि फेरि यहाँ।
हजुर, ए सरी साथी, अलिकति सिरियस होला भनेर यसो हल्का हँसाइदिएको। तेरी झलक सर्फी यसै गरी हिँड्नु न एकछिन, म गीत गाउँछु कि त्यहाँदेखि। तेरी झलक सर्फी श्रीवल्ली बातें करे जो झुकेगा नहीं साला।
होइन होइन यस्तै छ यो, तर कङ्क्रिट जस्तो भएछ।
जे होस् ल होइन, अब सब कुराहरू अब किनभनेदेखि एक्सिडेन्ट परिसक्यो, पर्नु कुरो परिसक्यो होइन, यो कुराहरूलाई चाहिँ अब एकदमै यहीबाट दशा चाहिँ कटियोस् भनेर सोच्नुपर्छ। अनि फ्युचरमा अब जति पनि कामहरू छ त्यो पेन्डिङ कामहरू चाहिँ बवालसँगले हान्ने होइन, त्यही नै हो।
त्यही छ। अब नर्मली के भन्छु भने म चाहिँ सबैलाई कृपया जोगिएर,
फेरि कस्तो फेरि गीत प्रचारकै बेला फेरि यस्तो भइदियो कि होइन, हाम्रो उता नितुसँग इन्टरभ्यू पनि गर्ने भनिरहेको थियौँ आज।
अब गायिकाज्यूसँग इन्टरभ्यू थियो होइन, प्रमोसनको टाइममा थियो, तर तपाईँ पनि यस्तो अवस्थामा पनि आइदिनु भयो।
कति कुराहरू
यस्तो के भन्छ यो
त्यो त अलवेज म त हुने बित्तिकै आउने भने फेरि मेरो पनि कता कता होइन, उता हस्पिटलतिर जानु पऱ्यो।
तपाईँको फेरि के छ भने पानी यस्तो परिरहेको अविरल छ नि त होइन, एकदम निरन्तर आइरहेको बेलामा चाहिँ आफैलाई पनि, तपाईँ आफैलाई पनि यस्तो रिस्क छ यो कुरा होइन। र अन्य जो कोहीलाई पनि मेरो सजेसन चाहिँ के हो भने तपाईँहरूलाई सजेस्ट के गर्छु भने कृपया उपत्यका बाहिर उपत्यकाभित्र त उपत्यकाभित्र त सेफ छैन भने बाहिर कस्तो होला होइन।
एकदमै
यस्तो अवस्थामा पनि जोगिएर हिँड्नु होला। अब मेरो चाहिँ दशाले गर्दा यस्तो भयो, तर अब लकिली आफ्नो ज्यान चाहिँ त्यस्तो के भन्छ अब ठुलो त्यस्तो भएन भनौँ न, ठुलो ठुलो हजुर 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 हजुर।
ठुलो दुर्घटनाबाट बचियो भनौँ न होइन, किनभनेदेखि कति धेरै गाह्रो हुन्थ्यो होइन। यो चाहिँ यसै पनि अब कति 19-20 दिनको टाइम त यत्तिकै अब लस भयो नि त।
मेरो कम्तीमा पनि तपाईँको 3 हप्ता हो रेस्ट, 3 हप्ता रेस्ट।
त्यो भएकोले गर्दाखेरि त 3 हप्ता रहेछ नि, गइहाल्यो नि 1 महिनाको टाइम हेर त, गाह्रो।
गाह्रो भयो। अब मेनली त्यही हो। अब यो अब यसो गर्दा यसलाई ब्यान्ड गर्दाखेरि यो मुभमेन्ट हुँदा चाहिँ गाह्रो हुन्छ। नर्मली हिँड्नु पनि हिँडिरहेको छु दुःख सुख होइन, तर यहाँनिर यो बेला यति बेला चाहिँ यहाँनिर यस्तोमा यहाँ यो मुभमेन्ट हुँदाखेरि चाहिँ दुख्छ।
यस्तो ए काप कापमा।
अनि नर्मली हात राखिराख्दा दुख्दैन। तपाईँको यो कुम चाहिँ अब यो जब यो लुगाहरू चेन्ज गर्ने बेलामा एकदम एक्सट्रिम पेन हुन्छ क्या यहाँनिर। अनि दबाईहरू दिनुभएको छ, क्याल्सियमहरू अनि पेन किलरहरू, अन्य यसको दबाईहरू थुप्रो छ, दबाईहरू खाइरहेको छु।
है लास्टै गाह्रो।
अनि इन्जेक्सन 2टा लगाइदिनु भयो, त्यो अब टिटनासको होइन।
ए
अनि अरू अब नर्मली जस यस ठुलो कुरा हुनबाट बच्यो सर होइन।
ठुलो बचियो हो नि, हो नि।
अब जिन्दगीमा अझै केही गर्न लेखेको रहेछ होइन। अझै
धेरै अझै होइन, धेरै कुरा गर्नु लेखिया छ होइन, अनि त्यो भएकोले
तपाईँहरूको मायाले पनि म सम्भवतः होइन केही अझै तपाईँहरूलाई केही पस्क्यौँ, अझै तपाईँहरूसँगै गीत सङ्गीतमै केही गरौँ होइन।
एकदमै।
तपाईँहरूको यो साथ सपोर्ट माया ले गर्दा पनि सायद म आज एउटा भनौँ न कस्तो सकुशल नै भएँ भनौँ, नत्र भने त जे पनि हुन सक्थ्यो।
एकदमै जे पनि हुन सक्थ्यो नि।
देखिहाल्नु भयो होला खाल्डा कस्तो थियो त्यहाँ।
त्यही माथि अब टु विलरको कस्तो भरै हुँदैन कि फेरि होइन, एक्सिडेन्ट परिसकेपछि केही न केही चाहिँ फ्र्याक्चर भयो भयो भनेर सम्झिए हुन्छ क्या,
होइन, तपाईँको दुई पाङ्ग्रेको चाहिँ के हो भने तपाईँको दुई पाङ्ग्रेको चाहिँ ड्याङ्गै लडिसक्दा त केही न केही त भइहाल्छ, तर त्यही कुच्चिनु भने पनि समस्या भएन होइन।
कस्तो गाह्रो हुन्छ क्या। भइहाल्छ।
त्यही तलमाथि भयो भने त ल्याउँला नि, अर्को बाइक ल्याउँला, पैसा कमाएर ल्याउँला, तर शरीरै तपाईँको रहेन भने त
त्यही शरीर हो नि त मेन त, सकिगयो नि।
के गर्ने र होइन। त्यही हो, अब जे होस् ठुलो कुराहरूबाट हुनबाट बचियो।
एकदमै अब टेन्सन नलिनु होला, सब कुराहरू ठिक हुन्छ होइन।
टेन्सन भन्दा पनि सर अलिकति त्यही हो अब।
म चाहिँ त्यही हो, म एकदम धेरै मिस गरिरहेको थिएँ तपाईँलाई होइन। हाम्रो फोनमा त कुराकानी भइ नै रहेको थियो, तर एकदम धेरै सुर्ता पनि लागिरहेको थियो क्या।
यहाँ पनि यस्तो भएको थियो क्या, यो अहिले दबाई लाएर उ भइरहेछ।
हेर न खोइ, ए यहाँनिर हेर्नु त
यो चाहिँ यस्तरी गयो क्या होइन, यो दागै बस्छ होला अब सम्भवतः।
दागै बस्छ क्या हो खोइ,
त्यहाँ मलम यसरी रगटिएर गएको, मलम लगाइरहेको छु।
सिमेन्टमा पुरै। एकदमै होसियार रहनु होला काठमाडौँको, किनभने कहाँनिर खाल्डो हुन्छ थाहा हुँदैन, पूर्व जानकारी हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ म पनि कतिचोटि यो चाहिँ अब एकदम धेरै के भन्ने कसलाई भन्ने होइन। अब अहिले यो बाढी पहिरोको कुराहरू देख्दा पनि कसलाई भन्ने के भन्ने जस्तै त हो नि। यति भन्दै कसलाई भन्ने के भन्ने, बत्ती पनि गयो हेर्दा हेर्दै।
बत्ती पनि गयो,
अब गाइज यसरी अब यहाँनिर चाहिँ भ्लग पनि बनाउनु परिरहेछ तपाईँहरूलाई। यो चाहिँ अब किनभनेदेखि एउटा जानकारी दिउँ भन्ने भएर चाहिँ हो, किनभनेदेखि अब करणजीको अवस्था चाहिँ अब जे होस् अहिले चाहिँ तपाईँहरूले डर मान्नुपर्ने अवस्था छैन।
बत्ती पनि गयो।
जतिले पनि हेरिरहनु भएको थियो स्टोरिजहरू, करण राईले चाहिँ के भयो कसो भयो भन्ने टाइपको पनि भइरहेको थियो होला, त्यो जानकारी पनि दिनु थियो। अहिले सर एकदमै सकुशल हुनुहुन्छ सबैको कृपाले गर्दाखेरि होइन।
रेस्ट गरिरहेको छु।
अब एकदमै त्यो त एकदमै हो नि।
सबैको यो आशीर्वादले पनि हो नि होइन, एउटा यो अझ गीत सङ्गीतमा अझ नेपाली गीत सङ्गीतलाई मेरो तर्फबाट पनि अझ धेरै होइन
हो नि।
राम्रो कामहरू पस्कनलाई सबैको माया साथ सपोर्टले पनि आशीर्वादले पनि हो नि त यो त, नत्र भने त तपाईँको जे पनि हुनसक्छ नि होइन।
हो नि, हो नि।
रोडमा on the way on the रोडमा निक्लिसकेपछि मान्छेको जिन्दगी कति के नै हुँदो रहेछ र होइन, सानो कुरामा हुँदो रहेछ।
त्यही त।
अब तपाईँको अस्तिसम्म म सकुशल हिँडिरहेको मान्छे होइन, तपाईँ हाम्रो बिच अस्ति फोनमा कुरा भइरहेको थियो, अब इन्टरभ्यू गरौँ एउटा होइन गीतको लागि भनेर कुरो भइरहेको।
अनि अनि गीत तपाईँ त पुरा कम्प्लिट गीत प्रमोसनको टाइममा हो नि अहिले त, किनभनेदेखि कति दिन भयो हाम्रो गीत रिलिज भएको?
अब एकदमै एकदमै नि
5 दिन भयो, 4 दिन, 5 दिन,
4 दिन भयो नि तपाईँको, धेरै भएको छैन नि। सरी, कस्तो 4 दिन भनेछु, आज 6 दिन भयो, 6 दिन भयो हजुर, 6 दिन भयो।
आज 6 दिन भयो नि होइन? 6 दिन भयो।
यो त एकदम फेसमा,
6 दिनको टाइममा अब एकदम प्रमोसनको टाइममा थियो नि त यो त।
यो त प्रमोसन फेसमा हो नि, एकदम प्रमोसन फेसमा। अब के गर्नु, मेनली अब त्यही हो, तपाईँ पनि यस्तो रात साँझ गरेर आइदिनु भयो होइन।
एकदमै त्यो त म अस्तिदेखि आउने नै सोचिरहेको होइन।
अब कस्तो भने जोगिएर फेरि मलाई पनि डरै लागिरहेको थियो तपाईँ आउनु हुँदाखेरि त्यहाँ होइन।
म त्यही भएर यार बिस्तारो चलाउँदै आएको नि, फेरि डर काँची रहेछ त्यो चाहिँ भनेर हेरेरै जान्छु भनेर आएको होइन। त्यहाँ टक्कसँगले बाटोमै उति मैले देखिसकेँ, भेटिसकेँ।
यता छ क्या यहीँनिर, त्यो पनि देख्नुभयो होला होइन, त्यो काठ उयो पनि लगाएको, त्यो चाहिँ थिएन, त्यही थिएन,
सबै काठ लगाएको त्यो थिएन रहेछ नि त। त्यो नदेखि नभइसकेपछि चाहिँ के हुँदो रहेछ भनेदेखि तपाईँको त्यहाँनिर खाल्डा रोडै छ भनेर थाहा हुँदैन रहेछ क्या।
रोडै छ भनेर जान्छ जहाँ गइन्छ क्या सुइँ।
पुरै जाँदो रहेछ त्यहाँ चाहिँ, अनि माटो रहेछ टाइपको,
माटो पनि माटो हुनु भने त क्या चोटै हुन्थेन, ग्राभल जस्तो त्यो खनेको ढुङ्गा फलामहरू छ नि त्यहाँ त त्यो रोडको।
ऊ ग्राभेल जस्तो टाइपको बाटो बनाउँदैछ नि त। त्यो भएर पनि एकदम धेरै गाह्रो भयो,
अब त्यही हो, हाम्रो देशमा चाहिँ कस्तो भने अब सुरक्षाको हिसाबले एकदमै कमी होइन, धेरै धेरै कुरा आफै जोगिएर हिँड्नुपर्ने अवस्था छ।
गाह्रो छ।
अब विदेशतिर भएको भए नर्मली यस्तो कुरालाई अलि नै अगाडि नै अवगत गर्छ होइन, अनि त्यहाँ इमर्जेन्सीको अलर्टहरू दिन्छ, त्यहाँनिर सेफ्टीको हरेक प्रिकसनहरू अप्नाएको हुन्छ रोड बनिँदै गर्दा।
एकैछिनमा यस्तो कुराहरू त मलाई
अब त्यो छैन, त्यो नभएपछि अब मेरो पनि दशा गरेर बिग्रेर भन्नुपर्छ।
छैन हो नि, सबै कुरा यसमै कटियोस् भनौँ न होइन सर?
अनि यसमै जाओस्, यसैमा जाओस् सबै।
सबैमा सबै कुराहरू त्यही हो।
अब
ल सर, अब एकदमै मेरो जति पनि भ्युवर्स हुनुहुन्छ तपाईँलाई हेरिराख्नु हुने उहाँहरूलाई ल के भन्नुहुन्छ अन्तिममा? तपाईँको स्वास्थ्य अवस्थाको बारेमा अलिकति जानकारी दिउँ भन्ने पनि थियो मलाई चाहिँ होइन।
के भनेर मेरो चाहिँ त्यही हो, तपाईँ आइदिनु भयो, आएर हाम्रो कुरा भयो सर होइन। अब यस्तो कस्तो भने पानी झरी परिरहेछ, अवस्था रोडको अवस्था देख्नुभयो, जताततै त्यो गटरहरूको ओह्रालो जाने त्यो खोलिएको हुनसक्छ, पानीमा डुबान परिरहेछ होइन, स्कुटी बाइकदेखि लगेर यस्तो बगाएको देखिरहेको छौँ होइन, परिवारको बिचल्ली भइरहेको छ बिचरा होइन।
एकदमै सबै स्कुटीहरू पुरै बगाएको बगाएकै।
सबै उहाँहरूलाई पनि एउटा धैर्य लिनुहोस् भन्छु म, धैर्य धारण गर्नुहोस् भन्छु।
धैर्य धारण गर्ने त्यो एकदमै
अब के गर्ने होइन, एउटा दुःख लाग्छ देशमा चाहिँ तपाईँको यो हरेक कुरा हुँदै गर्दा होइन, अनि यस्तो कुराले दुःख लाग्छ, अब के गर्नु।
हो नि।
तर अब कति कुरा हामीले हाम्रो हातमा हुँदैन। अब यहाँसम्म आइदिनु भयो, यस्तो मेरो म बिरामी हुँदा पनि फलफुल ल्याइदिनु भएछ, मलाई मनपर्ने मकै पनि ल्याइदिनु भएछ,
मकै चाहिँ म कहाँ पुगेर लिएको नि फेरि यो थोरै खोज्दा खोज्दा गरिएन।
त्यसको लागि त एकदमै thank you so much होइन सर। अनि अब तपाईँहरू जोगिएर हिँड्नु होला।
एकदमै एकदम सर, तपाईँ हामी सबै नि।
मलाई त्यही त, मलाई यो परी आए पछाडि तपाईँलाई पर्न सक्दैन भन्नु म सक्दिनँ।
हो नि।
उपत्यका बाहिर उपत्यकाभित्र सबै नेपालभरि पनि सबै ठाउँमा हिँड्दै गर्दा एकदम जोगिएर हिँड्नु होला, किनभने तलमाथि केही भयो भने केही ज्यानलाई केही भएन, चोटै मात्रै सामान्य लाग्यो भने पनि त्यो धेरै कुरोहरूले हानि पुग्छ त्यो कुरा होइन।
एकदम। अब कतिको कति नि।
ज्यानको तलमाथि भयो भने त अब त्यो त झनै खतम कुरो हो। त्यही भएर जोगिएर हिँड्नु होला, त्यही भन्न चाहन्छु म होइन।
एकदमै सर,
सबैलाई धेरै माया,
एकदमै। ल सर है त, ल गेट वेल सुन सर फेरि पनि है त।
त्यही हो। हस्, thank you so much sir. ल, thank you so much.
सो गाइज, सो मलाई आज इन्फर्मेटिभ एउटा भ्लग चाहिँ हाल्ने बनाउने मन पनि भएर तपाईँहरूलाई यो जानकारी सहितको भ्लग मैले प्रस्तुत गरेको छु। सो गाइज, सबैले कमेन्टमा लेखिदिनु होला गेट वेल सुन करण सरलाई। सबैको कृपा चाहिँ सबैको एकैचोटि भयो भनेदेखि दामी पनि हुन्छ है त गाइज। यस ल मेरो भ्लगमा देवेश आउने बित्तिकै के हो यस्तो यार,
साथी एउटा कुरो गर्ने बेला भयो।
के हो यो त?
यो त बत्तीले पनि के हो यार यस्तो यार।
ए अचम्मै भयो त यो त।
यहाँनिर हामी ल मेरो भ्लगमा ल स्वागत छ है।
धन्यवाद। ओहो, thank you so much मेरो दाजु।
यो मकै चाहिँ टक्कसँगले हानिदिनु त।
त्यो अघिको पनि थियो जस्तो लाग्दै थियो त, अघि चाहिँ खिच्नु भएको थिएन? अघि खिच्नु भएको थियो जस्तो लाग्दै थियो त।
ए कुन चाहिँ?
खै अघि खिच्नु
अचार पो कुट्ने बेला
खिचिरहेको
त्यो भयो कि जस्तो।
भयो। अचारै रहेन यार।
Thank you. यो चाहिँ आज हजुर
अचार पो रहेन रहेछ।
अचार रहेन रहेछ।
अँ लगाइदिनु बिर्सिनु भएछ क्या उहाँले।
अनि यो चाहिँ यसलाई यो मकै त पुरै त्यो त हो कि के जसमा पुरै डढाउनु भएछ नि त उहाँले बिचरा यार।
थोरै खोजेर लिएको होइन यार आमामामा बिचरा।
हेर्नु
अब पुरै कार्बन चाहिँ तल फ्याँक्दैछ।
ल गाइस, अब चाहिँ हामी यहाँनिर करणजीको सबभन्दा फेभरेट मकै पार्टी हामी हान्छौँ है त।
यसको हालत हेर्नु। यो चाहिँ
होइन ठिक छ। के भयो अनि?
क्या यो त नभन्नु,
होइन त्यो तिम्रो कुरामा मजा लाग्छ क्या, यो चाहिँ दर्शकलाई पनि सुनाउनु पर्ला म।
यो होइन, योभन्दा दामी त अर्को भनिदिन्छु नि म, तर कहाँ म क्यामेरामा भन्छु, क्यामेरा सुताउनु न कि यो मकै चाहिँ त्यसको लागि दिनुभएको थियो अरे, इन्भेस्टमेन्ट हो कि क्या हो।
ओके प्लिज। होइन यो त ठुलो इन्भेस्टमेन्ट हो नि।
तर होइन अब अरूको त त्यस्तै हो कि त्यो कहिलेकाहीँ क्या ग्रह दशा अब बिलिभ गर्ने नगर्ने आफ्नो ठाउँमा छ होइन दाइ।
अलिकति यता आऊ न यहाँ।
अब यो मान्छेलाई चाहिँ पहिले लामालाई हेराउँदाखेरि भनेको थियो अरे क्या, तेरो केटा यसपालि चाहिँ अलिकति सहरी साधनहरूमा बी अवेर टाइपको आएको थियो अरे होइन।
ए अँ राम्रो छैन। ए हो र,
अनि पछाडि त पुरा मेरो छोरीले पेन्ट हानेको पुरा आइरहेको रहेछ
यहाँनिर राख्छु क्या अब।
हो र। अनि साथी क्या कस्तो नि
खस्यो खस्यो खस्यो।
होइन त्यो त स्ट्यान्ड चाहिँ तल झरेको हो कि।
होइन, त्यो त स्टेबलाइज भयो जस्तो रहेछ। अनि
होइन पुरा यस्तो स्विङ भएको देखेँ क्या मैले, यस्तो
गोप्रोमा पनि पुरै गिम्बल सर्ट टाइपको आइदिँदो अरे क्या जस्तो।
स्विङ भएको जस्तो देखिरहेको छु अहिले।
ट्याक्कै।
साथी क्या आउनुभएछ,
बुहारी आउनु न।
त्यो अचार बनाइदिने भन्छ।
ए ए ए हो, गर्छु म मजा लाग्छ।
अनि त्यो लिएर के भन्छ साथी आउनुभएछ। खासमा अब कस्तो दशा पनि के भन्नु क्या, उसलाई मैले खासमा 3 दिन अगाडि बोलाएको थिएँ है साथी होइन, आफूलाई 3 दिन अगाडि बोलाएको थिएँ होइन मैले।
सल्लाह भएको थियो।
सल्लाह भएको थियो त्यस्तै त्यस्तै के के कुराहरू मिलेन। 3 दिन पछाडि साथी आयो, आएर नि यहाँ डाँडामा चढिसक्नु भएको रहेछ क्या।
ए
अघि भन्यो कि भनेन, डाँडामा चढिसकेको मान्छे फेरि यसो यसो हुँदैछ साथीले, ओहो यो त फ्यामिली टाइपले जानु हुँदैन, फ्ल्याटको भाडा तिर्ने बेला हुँदैछ टाइपको नि।
ल चर्स, मकै चर्स गर्नु जाने छ।
Thank you so much.
यो त हुँदैन होला रे।
चर्स गर्न न, गरिसकेपछि फर्स्ट टाइम हो नि त।
ल तपाईँले
ल मेरो भ्लगमा चाहिँ
सेकेन्ड टाइम देख्नु।
साउन्ड पनि हालिदिनु ल, त्यो अस्तिको बिरालो गराएको होला।
ओके चियर्स।
ए भ्लगमै हो यो।
ठिकै छ, जस चान्स पाइयो आज।
एकदम यहाँ हाम्रो होइन करणजीको जे होस् एकदमै यो स्वास्थ्य अवस्था बुझ्नु होइन अहिले त
त्यो स्वास्थ्यकै भन्ने थिएँ क्या म। साथी डाँडा चढेर पनि फेरि फर्केर गएको अरे क्या।
ऊ त्यहाँबाट
त्यही बाटो आउँदा सुरुमा केही भएको थिएन यो होइन, फाइन थियो। भरे जाँदाखेरि फेरि ओभर स्पिड पनि थिएन।
दशहरा
मलाई त त्यो बोलाएर क्या त्यो लामा बाबाको पैसा असुल चाहिँ भएछ है साथी।
कलिङ कलिङ कलिङ
बोलायो भने क्या आइज भाइ त अघि लडिनस् फेरि लड भन्यो।
कलिङ भयो क्या।
देवेशको कुरा यति मजा
यहाँबाट आएको थियो।
हाँस्नु पनि मिलेको छैन।
हुन्छ नि होइन,
योभन्दा इन्ट्रेस्टिङहरू छ,
यति धेरै हाँस उठ्छ नि।
मलाई के अचार यहाँ छ।
तर म यो गोप्रोको अगाडि भन्दिनँ।
भनौँ न प्लिज।
फेरि म
उसको फेरि खतरा स्टाइल छ नि त चोप्ने पनि।
त्यो बोलाएको हो क्या,
आयो उसले नत्र यस्तो नेपाली टाइपले यस्तो टाइपले दिन लगाइरहेको थियो क्या, यहाँ हेर्नु न।
म भन्दा अघि त्यस्तै हान्दै आएको त।
होइन यो टाइमलाई
केही छैन।
टाइपले टक्क। यहाँ त तराप हो त क्यामेरा तेरो साकलाले यहाँनिर, यो त यस्तो हो कि।
गाइज अहिले हामी चाहिँ देवेश एन्ड शशिका निवासमा छौँ।
धन्यवाद।
अनि हाम्रो करणजी यहीँनिर रेस्ट गरिरहनु भएको छ।
उहाँले मलाई केही विगतको केही दिनदेखि स्याहारिराख्नु भएको छ।
मैले डिटेल हाम्रो बुहारी यति
त्यो के भएको मैले साथी
त्यो भन्दा नि यस्तो हो नि त अब।
आफ्टर एक्सिडेन्ट पछाडि साथीले मलाई रात साँझ गरेर कुदाएर लगेर त्यति दुःख गर्नु भएको छ होइन।
अनि हो नि एक मात्र अरे अरे
12 बजीतिर आइपुग्नु भएको थियो हस्पिटलमा।
साथीहरू दुःख त खासै के भन्नु नि त, सुन्नु न, उहाँलाई अब त्यो छोडिदिनु, त्यो मेरो काम हो, त्यो अब त्यो मेरो कर्तव्य पनि हो कि।
के भन्नु यार, के कुन शब्दले धन्यवाद दिनु,
अब मैले बोलाएर अब साथी मेरोमै आएर यस्तो भएपछि त
होइन होइन।
त्यो आफ्नो ठाउँमा त त्यो छोडिदिउँ। रमाइलो कुरा सुन्नु न, सुइँ इमर्जेन्सीमा गएको कि स्वाट्ट गएर करण राईलाई ट्याक्क आएको कि, उता मास्क लगाइरहेको छैन, उतापट्टि पुरा ओ देवेशजी भन्छ, को रहेछ यस्तो सानो फुच्चे भाइहरू क्या, सबै हाम्रो भोइसको त गाउने कन्टेस्टेन्ट भाइहरू क्या, अस्तिको सिजनको भाइहरू
खतरा भारे।
ए
पुरै बिचरा। अब अहिले सुन्दा सब डेङ्गे लागेर क्या, 4-5वटा सिट त पुरै हाम्रै केटाहरूले पो पुरा ओगटिरहेको थियो।
सबै अनि काठमाडौँको झन्डै कति 30% मान्छेहरू डेङ्गु भनेपछि सोच न।
अनि त्यो डेङ्गे लाग्ने फेरि हस्पिटलमा फेरि मच्छर घुमिरहेको रहेछ क्या।
लगभग आधी भोइस अफ नेपाल त्यहीँ रहेछ।
त्यो कोठामा चाहिँ लगभग अब कति थियो र त्यहाँ 8-10 जना थियो होला, 4-5 जना त हाम्रो केटाहरू थियो क्या।
अनि करणजीको एउटा दामी मैले स्टेप थाहा भयो नि, एकचोटि उठ्नु त सर, एकचोटि उठ्नु न अनि हिँड्नु त।
किन किन के हो?
यस्तो अरे हौ,
होइन तेरी झलक हिँड्नु न हिँड्नु, म गीत गाउँछु के,
ए बाबा
हिँड्नु न प्लिज।
पत्रकारले गाउँछु भनिसकेपछि त यस्तो टाइपको त तपाईँको अहिलेको रिलिज भएको गीत के अरे?
श्रीवल्ली झुकेका नै करण भनेर भनिदिनु न।
तर यो अस्तिको गीतमा पनि यो स्टेप चाहिँ सुहाउँदैछ है।
काँडा भयो निमा
काँडा भए नि उहाँले केपी भएको सरी, यो चाहिँ हल्का रमाइलो, उहाँले राम्रो मिमिक्री गर्नुहुन्छ क्या।
खतरा।
म त कहिले काहीँ त त्यो ठाउँ ठाउँमा त केपी भएको बेसी मिमिक्री हानेर राम्रो त्यति भए त त्यस्तो त्यस्तो टाइपको ठाउँ ठाउँमा सुन्छु क्या।
केपी भएको, केपी भए जस्तो त्यो त धेरै राम्रो कुरो हो नि मेरो लागि होइन।
आमामा।
एआईले बनाएको केपी केपी टाइपको क्या भोइसमा।
एआई केपी, एआईको केपी पनि राम्रो हुन्छ होइन।
यो मकै यार अघि चाहिँ साह्रै मिठो के भएको यार, पहिले हामीले इकोनोमिक्समा पढ्दा
तिमीले क्यामेराले गर्दा गम गम नखाएर हो।
यो लाइटपट्टि बस्नु पऱ्यो कि बुहारी चाहिँ होइन,
म यस्तो गर्छु
यसरी बेला बेला आउँदै गर्नु है।
आफैपट्टि फर्काएर फर्काउनु न फर्काउनु सही हुँदो रहेछ।
ल यस्तै
यस्तो रहेछ नि त्यसको सिस्टम।
मोड पनि चेन्ज हुन्छ फेरि,
ए मोड पनि
डिम र व्हाइट हो तिनवटा।
अझ ब्राइट हुन्छ यो।
ए।
अलिकति गोरी देखिएन, रेसिस्ट टाइपको त सुनेला फेरि।
आमामा अलिकति के साह्रो अनि यो त सेतो न सेतो आयो त बुहारी त।
भयो। यहाँ दाजु यहाँ आउँछ रियल अनुहार, यता चाहिँ रियल अनुहार आउँछ।
हजुर।